सबैजनालाई स्वागत छ।
Thank you very much.
धन्यवाद।
फिल्म लभ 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 स्वस्तिमाजीबाट मैले सुरु गरेँ, कस्तो खालको फिल्म हो लभ लभ लभ?
फिल्म अब भन्दा भन्दा मेरो मुखमा कण्ठ भइसक्यो होइन, एकदम सिम्पल, हजुर एकदम सिम्पल मुभी हो होइन। एकदम तडकभडक केही पनि नभएको, एकदम रियल लाइफमा हुन्छ नि बेस्ड भएको स्टोरी, सिम्पल स्टोरी भनौँ न।
यता हजुरले बुझेअनुसार।
एकदम अर्ग्यानिक मुभी हुन्छ नि, जस्तै अब एउटा आम मान्छेले कसैलाई माया गर्यो भने त्यो माया पोख्न उसले त्यो माया पाउन के गर्छ हामीले त्यही देखाएको छौँ, त्यस्तो खालको मुभी हो।
सो लभ लभ लभको चाहिँ स्टोरी जुन छ फिल्मको, सो दुईजनाको भनौँ न आफ्नो आफ्नो एउटा पर्सनल लाइफमा चाहिँ कतिको म्याच खान्छ, त्यस्तो कुनै छ?
मेरो अलिअलि क्यारेक्टर म्याच गर्छ होला, स्टोरी चाहिँ
गर्दैन। यता
यस्तो मेरो क्यारेक्टर त म्याच गर्दैन होइन, तर तपाईँको त्यो ठाउँ ठाउँमा सिनहरूले चाहिँ म्याच गर्छ, किनकि अब माया भनेको त सबैले गर्छन् होइन, यो संसार नै मायाले चलिरहेछ, त्यही भएर त्यो मायाको कुराहरू टाइम टाइममा आउँदाखेरि चाहिँ त्यसले चाहिँ मिलायो कि भन्ने कुरा चाहिँ आउँछ।
सो मैले भर्खरै हालसालै इन्टरभ्यू पढ्दाखेरि ट्रेजेडी के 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 भयो भन्ने सुनेको थिएँ हजुरको कुनै एउटा इन्टरभ्यूमा, कतिवटा पर्छ हो इफेक्ट चाहिँ।
मेरो त्यो अहिलेसम्म लभ परेको थियो कि थिएन भन्ने सोध्नु भएको थियो, त्यो धेरै पहिला पऱ्यो, धेरै पहिला ट्रेजेडी भयो।
सो कति कस्तो पीडा हुँदो रहेछ त यसमा पनि, कतै कतै पीडा लभ लभ लभमा पनि स्वस्तिमादीले वास्ता नगरेर हो कि माया नगरेर हो कि कतै कतै पीडा छ जस्तो देखे त याद आउँछ?
आउँदैन त्यो मलाई त्यही ब्रेकअप भएको एक महिना एक हप्ता मात्रै गाह्रो भएको थियो होइन, त्यस्तो गाह्रो पनि भएन, एकदम अलिअलि मात्रै होइन, त्यसपछि त अँ त्यस्तो केही पनि भएन।
सो स्वस्तिमाजीले चाहिँ फिल गर्नुभएको छ ब्रेकअपको
फिल गरेको छु अब अभियसली होइन, तर breakup
कुन कुन एजमा
when I was at college कति थियो होला, 18 हुँदा, 18 थियो कि 17, त्यस्तै 17 18 थियो होला।
कति रुनु भयो त?
रोएन, मैले चाहिँ खासमा मैले एकदम मेरो हुन्छ नि मेरो कन्सेन्टमा भएको कुरा भएर चाहिँ मलाई नराम्रो चाहिँ लागेको थिएन।
सो लभ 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 पनि अब आउँदैछ होइन, दुईजनाको यो केमिस्ट्री जुन हामीले देखिरहेको छौँ फिल्ममा कतिको जमेको छ यो रियल लाइफमा चाहिँ?
हाम्रो रियल लाइफमा चाहिँ अब अभियसली जमाएको छ नि हामी दुईजना होइन, त्यत्रो टाइम सबै सँगै स्पेन्ड गरेपछि राम्रै छ।
राम्रो छ, कथाले मागे अनुसार हामीले काम गरेछौँ।
रियल लाइफमा नि कथाले माग्यो हो?
ए रियल लाइफमा होइन, फिल्ममा चाहिँ, रियल लाइफमा त मिल्दैन।
रियल लाइफमा कतिको लाइक भनेको कतिको जोडी जमिरहेको छ भन्नु
ए रियल लाइफमा एकदम राम्रो नि, साथी साथीको रूपमा होइन,
मिल्नुहुन्न तपाईँहरू?
होइन, झगडा पनि पर्छ हाम्रो है कहिलेकाहीँ फेरि।
मिल्छ नि, किन नमिल्ने होइन। मैले चाहिँ त्यो फिल्म र रियल लाइफ एकदम मिल्छ कि त्यो क्यारेक्टरहरू भन्दा हानेको थिएँ कि।
सो भनिसकेपछि नर्मली झगडा पर्छ, के कुरामा चाहिँ झगडा पर्छ दुईजनाको
खै हामी चाहिँ सानो सानो जे पायो त्यो कुरामा झगडा पर्छ क्या फेरि, खै यत्तिकै स्टुपिड कुराहरूमा सानो सानो कुरामा केही कुरामा डिस्कसन भइरहेको छैन, मैले यो होइन भन्छ, उसले होइन त्यही हो भन्छ, मैले होइन भन्छ त्यही हो भने त्यस्तो कुरामा पनि झगडा पर्छ।
भन्नाले? र दुईजनाको भनौँ एज अ लिड दुवैजनाको डेब्यू फिल्म होइन, पहिलोचोटि दुवैजनाले एकैचोटि स्क्रिन सेयर गर्दै हुनुहुन्छ भने एकैचोटि एज अ लिडमा चाहिँ दुवैजनाले डेब्यू पनि गर्दै हुनुहुन्छ, कस्तो हुँदो रहेछ फिलिङ्स चाहिँ?
अब फिल्म भन्ने बित्तिकै it's a good feeling होइन, रमाइलो हुन्छ। अब लिड भन्दा नि मैले चाहिँ अब हर्ष रिटर्न्समा त्यो लिड हो कि होइन भने त्यो वेमा काम गरेको छुइनँ होइन, तर जे होस् अलिक मेन क्यारेक्टर भएर अब हामी त्यो स्टोरी नै हामी दुवैजनामा रिभल्भ भएर हुन्छ, त्यही भएर चाहिँ अलिकति स्पेसलै फिल हुँदो रहेछ।
यता सुरजजीको चाहिँ भनौँ न अब मम्मी प्रड्युसर अनि फेरि त्यो आरोपहरू के के लाग्ने गरेको छ, फेरि सुनेअनुसार हजुरले बडी पनि आफ्नो घटाउनु भयो अरे फिल्मकै लागि भनेर, के हो यो अलिकति बताइदिनुहोस् न, कस्तो लाग्दो रहेछ पहिलो फिल्मबाट यति धेरै आरोपहरू सुन्नु पर्दाखेरि?
होइन यो एकदम स्वाभाविक नै हो, मान्छेहरूले बाहिरबाट देख्दाखेरि भित्र कुरा थाहा हुँदैन नि त होइन। अनि कसको ब्यानर भने सुरज सिने आर्ट्स छ, प्रड्युसर मम्मी नै भने चाहिँ ए यसले आमाको लगानीमा खेल्यो भने त अफकोर्स आउँछ नि होइन। तर यस्तो मलाई फिल्म खेल्ने भन्ने थिएन होइन, म चाहिँ फिल्म खेल्छु तर पछि खेल्छु भन्ने थियो। अनि अहिले चाहिँ हाम्रो ब्यानरबाट फिल्म बनाउने भन्ने थियो। अनि दिपेन दाईसँग भेट भयो, स्क्रिप्ट रेडी भयो। अनि स्क्रिप्ट रेडी भइसकेपछि कलाकारको खोजी हुँदाखेरि चाहिँ उहाँले मैले गर्न सक्छु भन्नुभयो होइन। त्यतिखेर म मोटो थिएँ, म रेडी थिइनँ नि त, म फिल्म खेल्छु भनेर यदि म रेडी भए त पहिले दुब्लाएर बस्थेँ होला अथवा के गर्थेँ होला, म रेडी थिइनँ। अनि उहाँले मलाई अडिसन लिनुभयो, अनि अडिसनमा पास भइसकेपछि म सेलेक्ट भएको हुँ। त्यो अडिसनमा पास हुनुभन्दा अगाडि पनि मेरो मम्मीहरूले चाहिँ उसलाई लिनु हुँदैन, यसले सक्दैन भन्नुहुन्थ्यो। अनि तपाईँको मलाई अनि त्यो सर्कमस्टान्सेस चाहिँ दिपेन दाइले के दिनुभएको थियो भन्दाखेरि 3 महिनामा तिमीले अलमोस्ट 80 केजीसम्म आउनुपर्छ भन्नुभयो होइन। म 112 केजी थिएँ। अनि मलाई क्यारेक्टर मोटो चाहियो हो, तर तिमी जति मोटो चाहियो होइन भन्नुभएको थियो। म धेरै ठुलो थिएँ। अनि मैले 3 महिनामा 32 केजी घटाएर अनि लभ लभ लभमा सिलेक्ट भएको।
सो भनेपछि यो आरोपलाई चाहिँ आफ्नो कामबाट तपाईँले चाहिँ भनौँ न मेटाउनुपर्छ हुन्छ, मेटाउनु पर्ने छ होइन। सो कतिको चुनौती छ या कतिको आफूमा कन्फिडेन्स छ, यसलाई चाहिँ तपाईँले यो आरोपलाई चाहिँ तपाईँले मेटाउनुहुन्छ भनेर चाहिँ?
यस्तो चुनौती त धेरै छन् होइन, तर त्योभन्दा नि मैले मुभी हेरिसकेँ। अनि अब यस्तो एउटा आमा बुवाले कहिले पनि आफ्नो छोरालाई होइन प्रशंसा गरेर त्यसलाई ठुलो बनाऊ भन्ने कहिले पनि हुँदैन। तर मेरो बाबाले फर्स्ट टाइम होइन मुभी हेरिसकेपछि सिद्धेपछि आएर मलाई अँगालो मार्नुभयो, त्यही नै हो मेरो लागि ठुलो कुरा।
सो फिल्म हेरि पनि सक्नुभयो, दुवैजनाले हेर्नुभयो होला सायद, हेर्नु भएको छैन। सो सुटिङको बेलाको सबैभन्दा एकदमै रमाइलो पार्ट चाहिँ के थियो?
सुटिङ अघि पनि मैले भनिहालेँ होइन, गोसाइकुण्डको पार्ट चाहिँ रमाइलो थिएन त्यति बेला, एकदमै नै गाह्रो भएको थियो त्यहाँनिर, म त लाइक एकदमै नै गाह्रो भएको थियो, तर अहिले सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ त्यहाँको पार्ट चाहिँ।
दुईजनाको चाहिँ सुटिङमा त्यो एक्सन कट गर्दाखेरि कतिको नमिल्ने हुन्छ, एकजनाले राम्रो गरेर आउँदाखेरि एकजनाले फेरि नमिलाउने हुन्छ, त्यस्तो त्यो हुन्छ नि, त्यस्तो भयो कि भएन?
त्यस्तो खासै भएन, हामीले क्लोज क्याम्प गरेको थियौँ नि त अगाडि, फिल्म वर्कसपहरू भएको थियो, अनि त्यो सजिलो भएको थियो।
हाम्रो वर्कसपहरू भएको थियो, त्यही भएर पनि अलमोस्ट सबै सिन्सहरू हामीले प्र्याक्टिस भइसकेको थियो, त्यही भएर पनि त्यस्तो गाह्रो त भएन।
र मैले अलिकति बाहिरको गरेँ होइन, सुषमाजीलाई सबैले भन्ने गर्छन् राष्ट्रिय भाउजू, यो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई? मलाई सोध्न मन लागेको थियो नि।
हजुर, अब कस्तो सबैले सोध्नुहुन्छ कस्तो फिल हुन्छ भनेर सोध्नुहुन्छ, मलाई त कस्तो अब के पनि कस्तो फिल हुन्छ कस्तो मलाई थाहा नै छैन कि अब कस्तो फिल हुन्छ भने अब राम्रो वेमा भन्नुभएको भए राम्रै फिल हुन्छ होइन, अब नराम्रो वेमा भन्नुभयो नराम्रो फिल हुन्छ, जस रेस्पेक्ट गर्नुभयो होला, ठिकै लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ त्यो आफ्नो फेसबुकमा, फेसबुकभरि आफ्नो भनौँ न कतिपय अवस्थामा फेसबुक चलाइरहँदा तपाईँले आफ्नो पोस्टहरू देख्नुहुन्छ राष्ट्रिय भाउजू अरू के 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 ट्रोलहरू बनिरहेको हुन्छ, त्यो देख्दाखेरि चाहिँ रमाइलो लाग्छ?
ट्रलहरू त मलाई हेरेर रमाइलो लाग्यो, रमाइलो रमाइलो ट्रलहरू बनाउनुहुन्छ होइन, मलाई पठाउनुहुन्छ कतिजनाले, रमाइलो लाग्छ जे होस्।
रमाइलो लाग्छ।
हजुर,
र भनिन्छ निश्चलजी एकदमै अहिले वरिष्ठ भनौँ, एकदम चर्चित डिरेक्टर होइन, एकदम सफल डिरेक्टर भनौँ, उहाँकै अब एज अ वाइफ भइसकेपछि उहाँकै चलचित्रमा काम किन नगर्नु भएको भन्ने पनि क्वेसनहरू आइरहन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो क्या क्वेसन चाहिँ मान्छेहरूले जे गरे पनि क्वेसनै गर्छ होला। अब आज मैले भनौँ न लुट्टु बनाउनु भयो हाम्रो बिहा भएपछि होइन, त्यो फिल्ममा गरायो भए तपाईँले आफ्नै श्रीमानको फिल्म गर्नुभयो नि, किन गर्नु भएन भने क्वेसन आउँथ्यो होला होइन, जे गरे पनि क्वेसन त आउँथ्यो नै, त्यो स्योरै हो। तर यति हो, मैले अब आफ्नै वेमा काम गरिरहेको छु अहिलेलाई। अब यो त्यो फिल्मको लागि कुरा भएको मेरो बिहाभन्दा अगाडि नै कुरा भएको हो होइन, त्यसपछि अब भर्खर रिलिज हुँदैछ, अब हेरौँ फ्युचरमा के हुन्छ।
ठमेल बजारमा चाहिँ स्वस्तिमाले डान्स गर्नुपर्ने थियो भनेर पनि भनिरहेको थियो, त्यहाँ कमेन्टहरू थियो।
कतिले भन्नुभएको थियो त्यस्तो, तर अलिसाले एकदम राम्रो काम गरेको छ होइन, जति मैले गर्न सक्थेँ त्योभन्दा त धेरै राम्रो काम गरेको छ, त्यही भएर त्यो त मैले भन्नु मिल्दैन। तर जस कतिले गेस गर्नुभएको भन्नाले उ गर्नु पहिला चाहिँ म ठमेल बजारमा त्यो अलिसा आउट नहुँदाखेरि चाहिँ म छु होला भनेर धेरैले गेस गर्नुभएको रहेछ।
र पहिलेदेखि तपाईँहरूको चिनजान थियो दुईजना बिचमा?
थिएन हाम्रो,
थिएन। हजुरले चिन्नुहुन्थ्यो कि हजुर? चिन्नै हुन्न?
उसलाई स्वस्तिमा खड्का भनेर त चिन्थेँ,
हामी पर्सनली त चिन्दैन थियो दुईजनालाई,
कस्तो लाग्थ्यो त तपाईँलाई?
कस्तो अब थाहा नै थिएन कस्तो लाग्थ्यो कस्तो लाग्थ्यो नि, राम्रै थियो होला जस्तो लाग्थ्यो।
भन्नाले एज अ उहाँको फिल्म हेर्नुभएको थियो कि भएको थिएन?
ए मुभी हेरेको थिएँ।
एउटा एकतर्फी हुन्छ नि, अब कसैको फ्यान भइन्छ, सुषमाजीको त्यति धेरै फ्यान हुनुहुन्छ, कस्तो लाग्थ्यो तपाईँलाई पहिले मुभी?
थिएन,
होइन, त्यस्तो म हतपत फ्यान चाहिँ कसैको पनि हुँदिनँ होइन, त्यो खै किन हो। अनि उसको काम चाहिँ मलाई राम्रो लाग्थ्यो। म राम्रो काम गर्ने र नराम्रो काम ठिकै काम गर्ने होइन, म ठ्याक्कै छुट्याइदिन्छु कि। अनि एउटा क्याटेगोरी दिमागमा सेट भएर आउँछ, ऊ चाहिँ राम्रो काम गर्नेमा मेरो थियो।
सो राम्रो काम गर्नेसँग काम गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव?
राम्रो भयो नि, राम्रो काम गर्नेसँग राम्रो काम गर्नु पाउँदा राम्रो भयो, राम्रो भयो।
राम्रो भयो। सो सुरुमा डर त्यस्तो केही थियो?
एकदम डराएको थियो फर्स्ट टाइम भेट्दाखेरि।
एकदमै डर लाग्थ्यो मलाई त, एकदमै। फर्स्ट टाइम हेर्दा म त कामी नै रहेको थियो होला, पसिनै पसिना आएको थियो होला होइन। अनि
के सोच्नु भएको थियो?
त्यो बेला कति मोटो थियो है तिमी?
के सोच्नु भएको थियो पहिलोचोटि भेट्दाखेरि?
पहिलोचोटि भेट्दाखेरि त अब खै गर्न सक्छु कि सक्दिनँ भन्ने पनि भएको थियो फर्स्टमा होइन दिमागमा। अब क्यामेरा फेस चाहिँ बच्चामा गरे हो होइन, ठुलो भइसकेपछि चाहिँ यति छिटो बाल कलाकार भएर मैले धेरै खेलेको थिएँ, चाइल्ड आर्टिस्ट भएर।
बच्चामा केमा गर्नुभएको थियो? कुन कुन चलचित्र कुनै?
अनि दुई किनारा कर्तव्य, कस्तो साइनो, अजम्बरी नाता, नेपाल, दोबाटो भन्दा भन्दा कण्ठ भइसक्यो। अनि त्यो कस्तो खै अब बच्चामा त के पनि थाहा हुँदैन, अनि ठुलो भएपछि मैले गर्न सक्दिनँ कि मलाई गाली गर्छन् कि होइन, अझै त्यो माथि मलाई आरोप पनि छ, यस्तो ठुल्ठुलो आरोपहरू, अझै त्यो माथि म दबिन्छु कि भन्ने चाहिँ भएको थियो।
सो नवीनी पनि छँदैछ दुईजना एज अ लिड, मैले अघि पनि भनेँ होइन, दुईजना एज अ लिड सबै एउटा चलचित्रै ह्यान्डल गर्ने गरी दुईजना मुख्य कलाकारको रूपमा डेब्यू गर्दै हुनुहुन्छ। सो जुन दिन तपाईँहरूको रिलिज हुँदैछ त्यो दिन एकदमै स्टार कास्ट दुईवटा चलचित्रहरू पनि अरू आउँदैछन्। सो कतिको डर लागिरहेछ त्यसमा चाहिँ?
यसो मैले भने अब मैले जहिले भन्ने कुरा चाहिँ के भन्दाखेरि नेपालमा त्यति धेरै सेलिब्रिटी वुड पनि छैन होला होइन, मान्छेहरू छ होला सम उसमा, तर कुनै एक्टरलाई हेरेर एक्टिङ हेरेर गइन्छ होला, तर अहिले स्टार कास्ट हेरेर फिल्म हेर्न जाने त्यो सिचुएसन, त्यो सेलिब्रिटी वुड पनि छैन नेपालमा, त्यो कल्चर पनि छैन होइन, भइसकेको छैन। तर अब हाम्रो फिल्ममा चाहिँ स्टार कास्ट छैन भनौँ न होइन, स्टार फेस छैन, अब दुईवटा अरू फिल्ममा छ। अब त त्यस्तो मलाई त्यो डर भन्ने चाहिँ त्यो चाहिँ फिल भएको छैन, I don't know why.
यस्तो हो, यदि हामी अब जुधेर आएको हो भने चाहिँ डर हुन्थ्यो होइन। फर इक्जाम्पल हामी रेसमा छौँ, तिनजना छन् भने होइन, को फर्स्ट को सेकेन्ड भने चाहिँ डर हुन्थ्यो। तर हामी अहिले मिलेर आयो नि त, अब तिनैजना अँगालो मार्दै बाटोमा हिँडेको छौँ भने को फर्स्ट को सेकेन्ड भन्ने कुरै भएन नि त। तिनै फिल्म चल्नुपर्छ भन्ने तिनटैको आशा छ, त्यो भएर त्यस्तो खासै डर छैन।
कति दुईवटा चलचित्रले गर्दाखेरि चाहिँ जुन चल्नुपर्ने चलचित्र हो भनौँ, लभ लभलाई चाहिँ हेर्नु पर्थ्यो, दर्शकले मन पराउनु पर्थ्यो, अझ तपाईँहरूको करियरको कुरा छ होइन, यसबाट चाहिँ केही हेल्प हुन्थ्यो भन्दाखेरि चाहिँ कति दबिने त्यस्तो डर केही छ सुरजजीलाई?
त्यो त अलिअलि त हुन्छ, किनकि अब दर्शक बाँडिनुहुन्छ होइन, तर तिनटै फिल्म चल्नुपर्छ भन्ने छ मलाई चाहिँ। तिनटै फिल्म दर्शकहरूले हेरिदिनुहुन्छ, उहाँहरूको पनि हेर्नुहुन्छ, हाम्रो पनि हेर्नुहुन्छ, सबैको फिल्म हेर्नुहुन्छ भन्ने छ।
हेरिदिनुपर्छ होइन, अवश्य नेपाली चलचित्रलाई माया गरिदिनुपर्छ।
यस्तो अब फिल्म जुत्दाखेरि एउटा फिल्ममा मैले मात्रै कहिले घाटा हुँदैन होइन, तिनटै फिल्ममा घाटा हुन्छ। नेपाली फिल्म जुत्नु भनेको इच एन्ड एभ्री मुभीलाई जुत्ने मुभीलाई घाटा हो होइन, त्यही भएर कसैलाई थोरै होला कसैलाई धेरै होला, तर घाटा सबैलाई हुन्छ कि नजुत्दा राम्रो हो फिल्महरू।
सो अन्त्यमा चाहिँ लभ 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 किन हेरिदिनुपर्छ, तिन तिनवटा भनौँ न हेर्नुपर्ने कारण चाहिँ?
म जहिले भन्ने कुरा एकदम सिम्पल मुभी हो एक त होइन, तडकभडक केही पनि छैन हाम्रो मुभीमा। एउटा सेकेन्ड रिजन भनेको आफूले आफूलाई एकदम रिलेट गर्न सक्नुहुन्छ होइन, सिन वाइज मुभी वाइज आफूले आफूले रिलेट गर्न सक्नुहुन्छ। अर्को कुरा दिपेन दाईको मुभी हो, कतिजना फ्यानहरू हुनुहुन्छ उहाँको होइन, त्यही भएर पनि
सोच्ने भनेर चाहिँ नआउने हेर्नलाई
त्यो सोच्नु भनेर त आउँदैन, अब आउनुहुन्छ भने यो welcome.
मलाई गाह्रो भयो नि त होइन, तिनवटा गइसकेको छ। मैले भन्नुपर्दाखेरि चाहिँ love story different type of love story होइन एउटा, अनि अर्को चाहिँ त्यही उसको भन्न पाइन्छ, त्यो एकदम अर्ग्यानिक मुभी हो, एकदम त्यो हाउभाउ के पनि छैन।
पाइन्छ,
अनि थर्डमा चाहिँ यो दर्शकहरूले फिल्म हेर्दाखेरि चाहिँ दर्शकहरूको मन छुन्छ फिल्मले।
मनमा पसिन्छ होइन, दर्शकको मनमा पसिन्छ। सो दुवैजनालाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ, चलचित्रले राम्रो गरियोस्, हजुरहरूसँग फेरि यसरी नै बसेर कुराकानी गर्न पाइयोस्। सो चलचित्र कहिले रिलिज हुँदैछ दुवैजनाले?
वैशाख 1 गते 2074 साल।
अप्रिल 14मा रिलिज हुँदैछ, वैशाख 1 गते गएर हेरिदिनु होला।
गते 2074 साल।
सो medianp.comलाई thank you very much.
धन्यवाद।